बहिनीहरू, तपाईँहरू सबैलाई येशू प्रभुको नाममा जय मसीह छ। 2020 नयाँ वर्ष, 2020 को शुभकामना छ तपाईँहरू सबैलाई। 2020 को पहिलो सेवामा आज हामी प्रवेश गरेका छौँ। बुझ्दै हुनुहुन्छ? मैले प्रार्थना गर्दै थिएँ, 2020 अहिलेसम्म हामीहरू 201 देखि लिएर 19 सम्म थियौँ। अब 2 0 फेरि 2 अनि 0 सुरु भएको छ। बुझ्दै हुनुहुन्छ? भनाइको अर्थ हामी नयाँ वर्ष मात्रै होइन, नयाँ दशकभित्र प्रवेश गरेका छौँ। बुझ्दै हुनुहुन्छ? यो नयाँ दशक, अब यो 20को दशक सुरु भयो। बुझ्दै हुनुहुन्छ? 19को दशक सिद्धियो, 20को दशक सुरु भएको छ। अर्को नयाँ दशकभित्र प्रवेश गरेका छौँ। भनाइको मतलब यो दशक चाहिँ हाम्रो 2020 देखि सुरु गरेर 2029सम्म जान्छ। यो बुझ्दै हुनुहुन्छ? 29सम्म जान्छ। फेरि 30बाट फेरि अर्को दशक सुरु हुन्छ। त्यस कारणले नयाँ दशकभित्र तपाईँलाई स्वागत छ। यो नयाँ दशकमा कतिपटक हामीले वर्ष दिनको योजना बनाउँछौँ। याद गर्नुहोस्, हाम्रो संसार चाँडै चाँडै बदलिरहेको छ। हामीले धेरै कामहरू एकदमै चाँडो प्रकारले गर्ने भएका छौँ। धेरै कुराहरूमा धेरै प्रगति भइरहेको छ संसारमा। र एक महिना लागेर पुग्ने चिठी चाहिँ अहिले यहाँ बटन दबायो, अर्को ठाउँमा खबर पुगेको छ, संसारको पल्लो छेउमा। बुझ्दै हुनुहुन्छ? यहाँ एउटा घटना हुन्छ, सारा संसारमा एकैचोटि थाहा भइहाल्छ। यस्तो भइरहेको छ, चाँडो चाँडो द्रुत गतिमा सबै कुरा भएको छ। र महिनौ दिन लाग्ने ठाउँमा, पानी जहाजमा पुग्ने ठाउँमा अहिले हवाई जहाजमा केही घन्टामा पुग्न सकिन्छ। अब चन्द्रमामा जाने यात्रा सिद्धिएको छ, चन्द्रमा नजिक भइसक्यो। अब मङ्गल ग्रहको यात्रा सुरु भएको छ। बुझ्दै हुनुहुन्छ? मङ्गल ग्रहमा बस्ने, त्यहाँ मात्रै नभएर अरू ग्रहको खोजी भइरहेको छ। मान्छेलाई परमेश्वर दिएका सबै बुद्धि र ज्ञानबाट मान्छेले विकासको एउटा फड्कोबाट अर्को फड्को मार्दैछ। र यस कारणले तपाईँ र मैले पनि यो नयाँ दशकभित्र प्रभु तपाईँको काम के गर्ने हो, यो 2020मा मैले के गर्ने हो, र यो नयाँ दशकभित्र 10 वर्षभित्रमा मेरो परिवारले, मेरो जीवनले कसरी तपाईँको महिमा गर्ने हो, तपाईँले मैले प्रार्थना गर्नु, सोच्नु जरुरी छ। पवित्र आत्माले तपाईँहरू सबैलाई यो सुबुद्धि, ज्ञान र पवित्र आत्माको क्षमता दिनुभएको होस्, यो शुभकामना छ। ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ। करिब 44 वर्ष अगाडि, 44-43 वर्ष अगाडि म 10 क्लासमा पढ्दै गर्दा 10 क्लासमा एउटा कोर्स थियो। अनि त्यो कोर्समा 10 क्लासको अङ्ग्रेजी एउटा किताब थियो। अनि त्यो अङ्ग्रेजी रिडर किताबमा अनि एउटा डिबेट थियो, बहसको विषय थियो, त्यहाँ बहस लेखिएको थियो। त्यो बहस चाहिँ थियो 2001मा संसार कस्तो होला, किनभने त्यो बेलामा 20-22 वर्ष बाँकी थियो 2001 आउनलाई। बुझ्दै हुनुहुन्छ? अनि 2001मा संसार कस्तो होला भनेर कल्पना गरेर थुप्रै थुप्रै कुराहरू त्यहाँ लेखिएको थियो। संसार एकदमै मान्छे मान्छेले भरिनेछ, जनसङ्ख्या दोब्बर हुनेछ, अनि संसार चाहिँ उराट लाग्नु हुनेछ, जङ्गलभरि फाडिएर सिद्धिनेछ, खानीभरि सिद्धिनेछ, तेल पनि सिद्धिएर जानेछ, तेलको खानी, अनि मान्छेलाई खाना पुर्याउन गाह्रो हुनेछ।
धेरै गाह्रो हुनेछ अनि मान्छे बाँच्न लायकको यो संसार हुने छैन 2001मा भनेर त्यसमा एकजनाले आफ्नो विचार राख्नु भएको थियो र अर्कोले राखेको थियो, होइन साथी, यो संसार चाहिँ धेरै असल हुनेछ, किनभने हामीले धेरै कपडाहरू चाहिँ प्लास्टिकले बनेका कपडाहरू लगाउनेछौँ, कपास नपुगे पनि, अनि प्लास्टिकका भाँडाहरू हुनेछन्, प्लास्टिकका सामानहरू हुनेछन् त्यो बेलामा। भनेपछि प्लास्टिकको पनि सामान हुन्छ र भन्ने जस्तै त्यो बेलामा लाग्थ्यो। अहिले के छ? प्लास्टिक नै प्लास्टिक भरिया छ, होइन? अनि हेर्नुहोस्, यस कारणले अनि अब 2001 को त कुरा छोडौँ, अब 2020मा हामी पुगिसकेका छौँ अहिले। अनि परमेश्वरले तपाईँ र मलाई सबै कुरामा डोर्याइराख्नु भएको छ, तपाईँले मेरो साथमा हुनुहुन्छ। र 2020 को दशक, यो दशक तपाईँलाई परमेश्वरले बडो आनन्दमय, प्रगतिमय, सकारात्मक विचारले भरिएको, सकारात्मक सोचले, सकारात्मक सिर्जनाले, सकारात्मक धारणाले भरिएको तपाईँको जीवन हुन सकोस्। तपाईँको संसारलाई तपाईँले बनाउने हो। परमेश्वरले तपाईँलाई परमेश्वरको स्वरूपमा बनाउनु भएको छ। यस कारणले तपाईँ र म बस्ने संसारलाई अरूले आएर बनाउनु होइन, हामीले बनाउनु पर्छ। हामीले बनाउने संसारलाई हामीले सकारात्मक विचार राखेर, सकारात्मक भावना राखेर, प्रेम राखेर हामीले बनाउनु पर्छ। यस कारणले त्यो कुराको क्षमता र सामर्थ्य र अभिषेक परमेश्वरले तपाईँलाई दिनुभएको होस्। र अहिले हामी 2020 को वचन हामीले अस्ति नयाँ वर्षको रातिमा हामीले यहाँ आएर, नयाँ वर्षको रातिमा यहाँ आएर हामीले वचन पढेका थियौँ र वचन लिएका थियौँ। 2020 हाम्रो लागि कस्तो हुनेछ? मैले प्रार्थना गर्दै गर्दा पवित्र आत्माले मलाई दिएको वचन मैले पढेको थिएँ र अहिले पनि म फेरि यो वचन पढ्न चाहन्छु। यशैया 40 अध्याय निकाल्नुहोस् त। यशैया 40 अनि यसको 31 पद निकाल्नुहोस्। यसरी लेखिएको छ, तर परम प्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। जीवित परमेश्वर 2020 को पहिलो वर्षको, यो वर्षको पहिलो संगतिमा हामीहरू छौँ। तपाईँको मण्डली यो 20को दशकको पहिलो सेवामा हामी छौँ। तपाईँको वचनबाट पढ्दैछौँ। तपाईँका छोराछोरीलाई पवित्र आत्मा तपाईँले आफ्नो वचन दिनुहोस्, बुझाइदिनुहोस्। हामी यो वचन बुझ्ने लायकका छैनौँ, केवल तपाईँले दिनुभयो र बुझाउनु भयो भने मात्रै हामी बुझ्न सक्नेछौँ। तपाईँको भरमा छौँ पिता, हामीलाई सहायता गर्नुहोस् येशू प्रभुको नाउँमा, आमेन। प्रिय जनहरू, 2020 तपाईँ र मेरो लागि परमप्रभुमा आशा राखेर नयाँ ताकतमा सेवा गर्ने वर्ष। मैले भनेको थिएँ, परमप्रभुमा आशा राखेर नयाँ ताकतमा सेवा गर्ने वर्ष। बुझ्दै हुनुहुन्छ? परमप्रभुमा आशा राखेर भन्नुहोस् त, परमप्रभुमा आशा राखेर नयाँ ताकतमा सेवा गर्ने वर्ष। नयाँ ताकतमा, नयाँ ताकतमा, परमेश्वरले दिएको ताकतमा, सामर्थ्यमा सेवा गर्ने वर्ष तपाईँको लागि हुन सकोस्। हालेलुया। पहिलो कुरा, परमप्रभुमा आशा राखेर। धेरै पटक धेरैजनाको आशा के हुन्छ थाहा छ तपाईँलाई? आफ्ना छोराछोरीमाथि हुन्छ। हरेक मान्छेको यही नै विचार हो, मेरा छोराछोरीहरू पढ्छन्, लेख्छन्, ठुला हुन्छन् र तिनले मलाई हेर्छन्, तिनले मेरो इच्छा पुरा गर्छन्, तिनले मेरो इज्जत राख्छन्। मानवीय विचारले यो गलत होइन, ठिकै हो, तर परमेश्वरको ईश्वरीय तरिकाले हामी मानिसको लेभलभन्दा परमेश्वर तपाईँलाई धेरै माथि ल्याउनु भएको छ। बुझ्दै हुनुहुन्छ? तपाईँ माथिका कुरा सोच्ने बनाउनु भएको छ परमेश्वर तपाईँलाई। संसारको भन्दा धेरै माथिल्लो स्तरको ज्ञान, अवसर परमेश्वर तपाईँ र मलाई दिनुभएको छ। तपाईँ र मेरो भरोसा र आशा मानिसमाथि, नाकको प्वालमा, सास हुनेमाथि राख्यो भने तपाईँ र मेरो आशा हाम्रो निराशा हुन सक्छ। बुझ्दै हुनुहुन्छ? चाँडै निराश हुन सक्छौँ। हाम्रो आशा केवल परमप्रभुमा राख्नुपर्छ। बुझ्दै हुनुहुन्छ? अयुबले परमेश्वरको दास, परमेश्वरमा भर पर्ने धार्मिक मानिस थिए, उनको सब कुरा खतम भयो। यदि मानिसमाथि, छोराछोरीमाथि, आफ्नो धन सम्पत्तिमाथि, आफ्नो आफन्तमाथि, साथीहरूमाथि भरोसा राखेको भए त्यो मान्छे खतम भइहाल्थ्यो। तर परमेश्वरमाथि मात्रै त्यो मान्छेको आशा भएको हुनाले ती सबै समस्याहरूमाथि परमेश्वर त्यसलाई उठाउनु भयो। पछि चिलको जस्तै बेग हानेर माथि उड्नेछन् भन्ने वचनमा लेखिएको छ। उसलाई चिलको जस्तै बेग हानेर दोब्बर आशिष पाउने बनाउनु भयो। बुझ्दै हुनुहुन्छ? यो गर्नु त म कहाँ सक्छु र भन्ने तपाईँले सोच्नु होला। तपाईँको सोचको दास तपाईँ नबन्नुहोस्। तपाईँ परमेश्वरको वचनमा विश्वास गर्ने योद्धा बन्नुहोस्। यो तपाईँको रोजाइ हो, तपाईँको रोजाइ हो। नयाँ वर्षमा तपाईँ प्रवेश गर्नुभएको छ, कस्तो रोजाइ रोजेर जिउनुहुन्छ? यसकारणले याद गर्नुहोस्, तपाईँको आशा मानिसहरूमाथि होइन, परमेश्वरमाथि। हालेलुया। उहाँमाथिको भरोसा, पुरै भरोसा परमेश्वरमा राख्नुहोस्। परमप्रभुको बाटो हेर्नेहरू, परमप्रभुमा भरोसा गर्ने मानिसहरू चट्टान जस्तै हुन् तिनीहरू। बुझ्दै हुनुहुन्छ? प्रभु येशूले भन्नुभयो, ए सिमोन, अब तिमी सिमोन होइनौ, त्यो बालुवा जस्तो तिमी होइनौ, तिमी चाहिँ पत्रुस, पत्थर हो, तिमी चट्टान हो, तिमीमाथि म आफ्नो मण्डली बनाउनेछु। हालेलुया। तपाईँ र मेरो भरोसा परमप्रभुमाथि भयो भने हामीलाई परमेश्वरले भन्नुभएको छ, तिमी चट्टान हो। बुझ्दै हुनुहुन्छ परमेश्वरका मानिसहरू? हो, हामीहरू विभिन्न परिवारबाट, विभिन्न परिस्थितिबाट, कमजोरीबाट, समस्याबाट भएर आज परमेश्वरको घरमा, परमेश्वरले चुनेको ठाउँमा आइपुगेका छौँ। परमेश्वरको वचनले हामीलाई के भन्छ यहाँ सुन्नुहोस्। 41 अध्यायमा जानुहोस्, यशैयाको 41मा जानुहोस्। 41को 18देखि म पढ्दैछु, 18, 19, 20। नाङ्गो टाकुराहरूबाट म नदीहरू बगाउनेछु, म बेसीमा पानीका मूलहरू निकाल्नेछु, म मरुभूमिलाई पानीको दह र सुक्खा जमिनलाई पानीका मूलमा परिवर्तन गर्नेछु। मरुभूमिमा म देवदारुहरू र बबुल, असारे फुल र जैतुनका रुखहरू उमार्नेछु। म रुखो जमिनमा सल्लाहहरू र धुपीका रुखहरू एकसाथ उमार्नेछु, ताकि मानिसहरूले देखेर जानुन् र विचार गरून् र पुरा रीतिले बुझुन् कि यो परमप्रभुका हातको काम हो, अर्थात् इस्राएलका पवित्र परम पवित्रले गर्नुभएको हो। हालेलुया। मान्छेले जानुन् कि मान्छेबाट यो काम भएको होइन, यो केवल परमप्रभुको हातले गरेको काम मात्रै हो। बुझ्दै हुनुहुन्छ? तपाईँ 2019मा, 2018मा, 2017मा, बितेको दशकमा भनौँ, बितेको दशकमा, तपाईँको बितेको जीवनमा तपाईँ लडाइँ लड्दै आउनु भएको छ, कुनै काम गर्दै आउनु भएको छ, त्यो हुँदै नसक्ने छ। तपाईँले सुन्नु भएको छ विज्ञानबाट, साइन्सबाट, सबै कुराबाट यो हुन सक्दैन भन्नुभएको छ। तर परमप्रभुले भन्नुभएको छ त हुन्छ भनेर भन्नुभएको छ तपाईँको लागि। भनेदेखि तपाईँले परमप्रभुको विचारमा, परमप्रभुको कुराहरूमा भरोसा राख्नुहोस्। हालेलुया। अनि निश्चित रूपमा परमप्रभुले तपाईँको जीवनबाट आफ्नो काम गर्नुहुन्छ। मान्छेको दिमाग कस्तो हुन्छ त धेरै पटक तपाईँलाई थाहा छ? वैज्ञानिकहरूले एउटा ठुलो सिसाको पोखरी बनाएछन्, सिसाको पोखरी, ठुलो पोखरी, ताल। अनि त्यो पोखरीको बीचमा सिसाकै बार हालेछन् बीचमा। अनि एकापट्टि चाहिँ ठुलो सार्क भन्ने माछा हुन्छ, सार्क माछालाई ल्याएर राखिदिएछन् एकापट्टि पोखरीमा, अनि अर्कोपट्टि पोखरीमा साना माछाहरू ल्याएर हालिदिएछन्। अनि सार्क माछाको चारो भनेको साना माछाहरू हो। अनि सार्क माछाले देखेछ माछालाई त्यहाँ अर्को यसै पोखरीमा देखेछ, आएर खान्छु भनेर आएपछि त्यो बिचमा सिसाकै बार थियो, अनि गएर मुख ठोकिएछ, खान सकेन, फर्केर आयो। फेरि माछा देखेछ, फेरि खान गएछ, फेरि ठोकिए, त्यसको मुखमा चोट लाग्यो, फेरि फर्केर आयो। अनि गर्दा गर्दा कोसिस गर्दा गर्दा हेरेको मात्रै छ, अनि खाना कहिले पनि सक्दैन, हेरेको मात्रै छ, खाना कहिले पनि सक्दैन। अनि उसले अब निश्चित भएछ, दिमागमा एउटा कुरा बनाएछ, अब यो माछालाई मैले कहिले खान सक्दिनँ, किनभने उनलाई पुग्न सक्दिनँ म भन्ने कुरा दिमागमा उसले पक्का गर्यो उसले। अनि त्यहाँबाट माया मारेछ, कहिले पनि देखेपछि खान त्यो प्रयासै गर्न छोड्यो उसले, बुझ्दै हुनुहुन्छ? अनि एक दिन वैज्ञानिकहरूले बिचको चाहिँ त्यो सिसा हटाइदिएछ, अनि मिसिए साना माछा र त्यो सँगै भए। अनि त्यही साना माछा नजिकै आयो भने पनि उसले केही हेर्दो रहेछ, किनभने यिनलाई म छुनै सक्दैन भनेर भन्दो रहेछ। बुझ्दै हुनुहुन्छ? यिनलाई म छुनै सक्दिनँ, यिनलाई म केही गर्न सक्दिनँ भनेर उसले सधैँभरि दिमागमा उसले सेट गरिसक्यो। अनि नजिकै आयो भने पनि केही गर्दो रहेछ उसले, किनभने म यिनलाई केही गर्न सक्दिनँ भन्ने विचार बनायो। धेरै पटक मानिसको दिमाग यस्तै हुन्छ, शैतानले बन्द गराइदिएको हुन्छ, यो तँबाट हुनै सक्दैन भन्ने बनाइदिएको हुन्छ। बुझ्दै हुनुहुन्छ? तर परमेश्वरले हाम्रो बीचको पर्दा, हाम्रो बीचको सबै अवरोधहरू हटाइदिनुहुन्छ। हालेलुया। र हामीलाई यो कुरा गर्न सक्ने बनाउनुहुन्छ। प्रकृति धेरै पटक हामी प्राकृतिक प्राणी भएको हुनाले प्राकृतिक तरिकाले सोच्दछौँ हामीहरू, तर परमेश्वर प्रकृतिभन्दा धेरै महान हुनुहुन्छ। प्रकृतिलाई उहाँले बदल्नुहुन्छ। प्रकृति उहाँको वशमा छ, उहाँको मुठीमा छ, उहाँको वचनमा छ। उहाँले जे बोल्नुहुन्छ त्यो कुरा हुन्छ। हालेलुया। यसकारण प्रिय परमेश्वरका जनहरू, यो प्रकृतिको विचारले धेरै पटक हामी सीमित बनाएर त्यही प्रकारले सोचेर, हालेलुया, तपाईँका हरेक शत्रुहरूलाई उहाँले जित्ने बनाउनुहुन्छ। गोलियत धेरै भयङ्कर थियो, 9 फिटको मान्छे थियो, धेरै बलियो थियो, लड्न सक्ने योद्धा थियो, ऊ जीवनभरि लड्दै आएको मानिस थियो। अनि त्यहाँ इसरायलका फौजहरूले देखे गोलियतलाई उनीहरूले प्राकृतिक तरिकाले सोचे, ओ योसँग हामी लड्न गयौँ भने एक छाक बनाउँछ, हातमा मुठी बाँधेर यसरी बनाएर यसले चाहिँ मसल दिन्छ यसले। बुझ्दै हुनुहुन्छ? उनले डरले कायम थिए। तर दाउदले परमेश्वरको अलौकिक कुरामाथि भरोसा गरेका थिए। उनले भन्दछन्, यो मानिस मसँग आफ्नो तरवारको भरमा, भालाको भरमा, आफ्नो शरीरमा भएको ताकतको भरमा आएको छ। म चाहिँ परमप्रभु स्वर्ग र पृथ्वी बनाउने परमेश्वरमा भरोसा गरेर म लड्न जाँदैछु। बुझ्दै हुनुहुन्छ? त्यो परमेश्वरमाथि भरोसा गरेर लड्न जाँदैछु। आज म यसलाई हारेर ढाल्नेछु, मारेर ढाल्नेछु, यसको टाउकोलाई म काट्नेछु। कसले भन्यो? परमेश्वरको मानिसले, मान्छेले सुन्ने बेलामा त हा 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 गरेर उसको कुरा सुनेर हाँस्ने थियो, तर उनले जे भनेका थिए उनी अगाडि बढेर जान्छन्। उनले यस्तो घुइँचोमा ढुङ्गा हिर्काउँछन्, त्यो ढुङ्गालाई पवित्र आत्माले लिएर त्यसलाई काम गर्नुहुन्छ, उसको टाउकोमा लाग्छ, निधारमा केही ढल्छ, अनि दाउद जान्छन्, उसकै तरवार झिकेर उसको टाउकोलाई काट्छन्। उनले जे बोलेका थिए परमप्रभुले पुरा गर्नुहुन्छ। हालेलुया। यस कारणले प्रिय परमेश्वरका मानिसहरू, यो 2020 मा अलौकिक प्रकारले सोच्नुहोस्, अलौकिक परमेश्वरको वचन अनुसार सकारात्मक कुरा तपाईँको मुखबाट बोल्नुहोस्, घोषणा गर्नुहोस्। हुन सक्दैन, म हारेको मान्छे, ओ म कहाँ हुन सक्छ र भएर नसोच्नुहोस्। स्वर्ग र पृथ्वी बनाउने परमेश्वरले तपाईँलाई जन्माउनु भएको छ। तपाईँ परमेश्वरको बालक हो, परमेश्वरको छोरा हो। तपाईँको मुखले जे बोल्नुहुन्छ त्यो काम हुन्छ। हालेलुया। 2020 तपाईँको लागि यो वर्ष साँच्चै जितको वर्ष, विजयको वर्ष, सफलताको वर्ष, असम्भव कुराहरूलाई सम्भव बनाउने वर्ष तपाईँको लागि हुनेछ। हालेलुया। यसकारण परमप्रभु तपाईँको पक्षमा हुनुहुन्छ भने तपाईँको विरुद्धमा को खडा हुन सक्छ? कोही खडा हुन सक्दैन। हालेलुया। केवल तपाईँ परमप्रभुको विरुद्धमा नजानुहोस्, तपाईँ परमप्रभुको साथमा हुनुहोस्, उहाँको साथमा भएर अगाडि बढ्नुहोस्। तपाईँको विरुद्धमा कुनै पनि सेना खडा हुन सक्दैन। आमेन। हालेलुया। परमप्रभुमा आशा राखेर सेवा गर्ने वर्ष तपाईँको यो हुनेछ। बुझ्दै हुनुहुन्छ? कसको सेवा गर्ने? कसको सेवा गर्ने? मत्तीको 22 अध्याय निकाल्नुहोस्। मत्तीको 22 अध्याय निकाल्नुहोस्। 22 को 37, 38, 39, 40 म पढ्दैछु। 22 को 37 देखि 40 सम्म म पढ्दैछु। उहाँले तिनलाई भन्नुभयो, उहाँ भन्नाले येशू प्रभुले जवाब दिनुभएको छ यहाँ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले र आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। महान र प्रथम आज्ञा यही हो। दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। सारा व्यवस्था र अगमवक्ताहरूका शिक्षाको आधार नै यी दुई आज्ञाहरू हुन्। हालेलुया। सेवा, नयाँ ताकतमा प्रभुको सेवा गर्ने भनेका छ। नयाँ ताकतमा सेवा गर्ने, कसको सेवा गर्ने? परम प्रभुको सेवा गर्ने र परम प्रभु दिएका मानिसहरूको सेवा गर्ने। कस्तो सेवा गर्ने? प्रेम गरेर। बुझ्दै हुनुहुन्छ? हृदयमा प्रेम राखेर, डरले होइन, करले होइन, रीतिविधि पुरा गर्नलाई होइन, मान्छेलाई देखाउनलाई होइन, हृदयबाट, सारा हृदयले, सारा शक्तिले, सारा प्राणले प्रेम गरेर इमान्दारिताको साथमा। बुझ्दै हुनुहुन्छ? परमेश्वरको सेवा गर्नुहोस्। परमेश्वरलाई तपाईँको रुपियाँ पैसा, तपाईँसँग भएको सिप, तपाईँसँग भएको कुराहरू परमेश्वरलाई चाहिएको छैन। परमेश्वरलाई चाहिएको छ तपाईँ र मेरो सारा हृदयको प्रेम चाहिएको छ, आदर चाहिएको छ। उहाँले के खोज्नु भएको छ? अघि कुरा गर्दै गरेको बेलामा यही कुरा मलाई याद आउँछ। सन्दीपाको अघि उदाहरण दिए, यहाँनिर गुरुआमाबाट उदाहरण आएको छ। सन्दीपाको उदाहरण बडो ठुलो कुरा मैले मानेको छु यसलाई। तपाईँले के ठान्नुभयो मलाई थाहा छैन, तर मेरो लागि अति बुझ्ने कुरा, तपाईँले सजिलैसँग बुझ्ने कुरा छ यहाँनिर। सन्दीपाले अलिकति यसो हात हल्लाइदियो भने कति राम्रो देखिन्छ, बुझ्दै हुनुहुन्छ? अलिकति नाचिदियो भने, खुट्टा हल्लाइदियो भने, नाचिदियो भने उहाँले परमेश्वरले धेरै अभिषेक दिनुभएको छ उनलाई। बुझ्नुभयो त? यो उनको लागि सम्पत्ति हो, परमेश्वरले दिएको सम्पत्ति हो। बुझ्दै हुनुहुन्छ?
तर यो सम्पत्ति, यो परमेश्वरको आशिष परमेश्वरबाट परमेश्वरको पुरा आदर गरेको उहाँले चाहनुहुन्छ। बुझ्दै हुनुहुन्छ? आदर गरेको चाहनुहुन्छ, परमेश्वरको प्रशंसा गरेको चाहनुहुन्छ। याद गर्नुहोस्, जससँग छ, रुपियाँ पैसा छ, सिप छ, बुद्धि छ, ज्ञान छ, कलाहरू छन्, ती व्यक्तिहरू होसियारी हुनुहोस्। ती सबै कुरा परमेश्वरले दिएर पाउनु भएको छ। सुन्दर हुनुहुन्छ, परमेश्वरले दिएर पाउनु भएको छ। तर के को लागि हो यो सबै कुरा? सबै कुराबाट परमेश्वरको महिमा गर्नलाई, परमेश्वरको सेवा गर्नलाई। बुझ्दै हुनुहुन्छ? अनि खतरा कहाँ हुन्छ भन्दा, खतरा कहाँनिर हुन्छ भन्दा, खतरा कहाँनिर छ भन्दा, त्यो सिप भएको मान्छेले अलिकति गर्दै पनि धेरै देखिन्छ मान्छेको गाडीपट्टि। बुझ्दै हुनुहुन्छ? आहा कति राम्रो, आहा हा हा भनेर सबैले ताली बजाउँछन्। तर परमेश्वर पिताले हेर्नु भएको छ माथिबाट, यसले यसको त्यो तपाईँ र मैले गरेको सिप, तपाईँ र मैले गरेको कला उहाँलाई चाहिएको छैन, तपाईँ र मैले गरेको आदर चाहिएको छ परमेश्वरलाई। बुझ्दै हुनुहुन्छ? कुन हृदय राखेर हामीले उहाँको महिमा गरिरहेका छौँ, त्यो कुरा खोज्नु भएको छ। धनी मान्छेले अलिकति दियो भने पनि धेरै भइहाल्छ। धनी मान्छेले अलिकति निकालेर दियो भनेपछि 1 लाख रुपियाँ त्यसै दिन सक्छ धनी मान्छेले, तर गरिबको लागि 100 रुपियाँ निकाल्न गाह्रो हुन्छ। बुझ्दै हुनुहुन्छ? येशू प्रभुले भेटी दिने बेलामा हेरिराख्नु भएको थियो। उहाँले हेर्नुभयो सबभन्दा बढी यो विधवाले दिएकी छ, किनभने विधवाले आफ्नो सारा जीविका रित्याएर उनले दिएकी छन् 2 पैसा, सबैले भन्दा बढी उसले दिएको छ। येशू प्रभुले हेरेर भन्नुभयो। बुझ्दै हुनुहुन्छ? अनि त्यो कुरा प्रत्येक दिन लागू हुन्छ प्रभुको घरमा, परमेश्वरको राज्यमा। तपाईँ र मैले कुन हृदय राखेर प्रभुलाई दिइरहेका छौँ, परमेश्वर त्यो चाहनुहुन्छ। त्यस अनुसारको आशिष तपाईँको जीवनमा बग्छ, त्यस अनुसारको तपाईँको जीवनमा परमेश्वरको शक्ति बग्छ। विश्वास नगरेरै सबै कुराहरू कलाकारिता देखाउन सजिलो छ। अस्ति नाटक देखाए, कतिहरूले यहाँ नाटक देखाउँदै थिए जवानहरूले, उनीहरूले आफ्नो आफ्नो क्षमता, आफ्नो आफ्नो भूमिका निभाइरहेका थिए। तर तिनीहरूमा उनले देखाएको कुराहरूमा के उनीहरूले विश्वास गरेका छन् त? विश्वास नगरेर पनि गर्न सक्छन्। याद गर्नुहोस्, परमेश्वरले त तपाईँ र मेरो हृदयलाई हेरिराख्नु भएको छ। उहाँ हृदय जाँच गर्ने परमेश्वर हुनुहुन्छ। जब राजा चुन्ने बेला भयो, शमूएललाई परमेश्वरले पठाउनु भयो राजा चुन भनेर। अनि गजबका जवानहरू आए, यही व्यक्ति हो कि भन्दै थिए। परमेश्वरले भन्नुभयो, ए शमूएल, मानिसको तरिकाले मैले हेर्दिनँ, मैले हृदय हेर्छु। यो मानिस मैले सुन्दर भए पनि यसलाई मैले इन्कार गरेको छु, किनभने यसको हृदय ठिक छैन। दाउदलाई चुन मैले। बुझ्दै हुनुहुन्छ? दाउदको हृदय परमेश्वरतिर पुरा थियो। प्रियजनहरू, परमेश्वरको आशिष पाउन चाहनुहुन्छ, परमेश्वरको काम गर्न चाहनुहुन्छ, परमेश्वरको सामर्थ्य तपाईँको जीवनमा ल्याउन चाहनुहुन्छ, 2020 तपाईँको लागि सफल बनाउन चाहनुहुन्छ भने आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राखेर, सारा हृदयले प्रेम गरेर परमेश्वरको र परमेश्वरको राज्यको सेवा गर्नुहोस्। हालेलुया। र 2020 तपाईँको लागि परमप्रभुमाथि आशा गरेर नयाँ सामर्थ्यमा सेवा गर्ने वर्ष हुन सकोस्। हालेलुया। धेरै कुराहरू मैले भन्न चाहन्थेँ त आज यति नै राख्छु म। आउनुहोस्, प्रार्थना गरौँ, परमेश्वरमा आफ्नो हृदयलाई सुम्पिदिउँ। हालेलुया। जीवित परमेश्वर, तपाईँलाई धन्यवाद छ, तपाईँलाई धन्यवाद छ, तपाईँलाई महिमा होस्, आदर होस्, स्तुति होस्, धन्यवाद होस्, जय जयकार होस् प्रभु। तपाईँ पवित्र, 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 अति पवित्र परमेश्वर पिता हुनुहुन्छ। तपाईँको घरमा, तपाईँको जीवित उपस्थितिमा, तपाईँको सम्मुखमा, तपाईँको सामुमा आज तपाईँका छोराछोरीहरू हामीहरू आएका छौँ।
प्रभु, यो नयाँ वर्ष 2020 भित्र हामी प्रवेश गरेर आजको आराधनामा हामी छौँ र प्रभु तपाईँ परमप्रभुले हामीलाई नयाँ वर्ष मात्रै होइन, नयाँ दशकभित्र पनि प्रवेश गराउनु भएको छ। यो 2020लाई येशू ख्रीष्टको नाउँमा तपाईँका छोराछोरी प्रत्येकको लागि आशिषको वर्ष, सफलताको वर्ष र प्रभु तपाईँ परमप्रभुमा भरोसा राखेर नयाँ ताकतमा सेवा गर्ने वर्ष हुनेछ भनिकन म घोषणा गर्दछु। र यसै गरिकन यो नयाँ दशक, नयाँ डिकेड पनि येशू ख्रीष्टको नाउँमा आशिषमय तुल्याउँदछु र येशू ख्रीष्टको नाउँमा अभिषेक गर्दछु। प्रभु धन्यवाद होस् तपाईँलाई। प्रभु येशू तपाईँका प्रत्येक छोराछोरीहरूलाई, यो गस्पल एसेम्ब्लीलाई, हरेक तपाईँको मण्डलीलाई नयाँ अभिषेक दिनुहोस्। ओ प्रभु, यो नयाँ वर्षमा, नयाँ दशक तपाईँको वचनमा विश्वास गरेर, तपाईँको वाचामा विश्वास गरेर, प्राकृतिकबाट माथि उठेर अलौकिक तरिकाले तपाईँको महिमा गर्ने, तपाईँको सेवा गर्ने, अलौकिक प्रकारले वेग हानेर माथि उठ्ने तपाईँले बनाउनुहोस् आफ्नो मण्डलीलाई। तपाईँको येशू ख्रीष्टको नाउँमा म यो प्रार्थना गर्दछु। येशू ख्रीष्टको नाउँमा आज तपाईँको मण्डलीलाई अभिषेक गर्दछु। येशू ख्रीष्टको नाउँमा प्रभुको मण्डली अभिषेक लिनुहोस्, अभिषेक ग्रहण गर्नुहोस्। येशू ख्रीष्टको नाउँमा नयाँ अभिषेक लिनुहोस्। हालेलुया। रबा सिरिया दारा खराबा सखरा बारा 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 बारा। आफ्ना हृदय खोलेर, आफ्ना हातहरू उचालेर प्रभुको अभिषेक ग्रहण गर्नुहोस्। प्रभुको मण्डली, प्रभुको मण्डली नयाँ अभिषेक ग्रहण गर्नुहोस्। उहाँले तपाईँलाई नयाँ अभिषेक दिन जाँदै हुनुहुन्छ, अभिषेक दिन जाँदै हुनुहुन्छ। अभिषेक लिनुहोस्, यो अलौकिक अभिषेक लिनुहोस्, पवित्र आत्माको अभिषेक लिनुहोस्। उहाँको वचनमा विश्वास गरेर अलौकिक प्रकारले प्रभुको सेवा गर्नलाई अभिषेक लिनुहोस्, परमेश्वरको महिमा गर्नलाई अभिषेक लिनुहोस्। मानिसको कानमा कहिले पनि नपसेका, हृदयमा नआएका कुराहरू, आँखाले नदेखेका कुराहरू परमप्रभुलाई प्रेम गर्नेहरूका निम्ति परमप्रभुले तयार गर्नुभएको छ। उहाँले तयार गर्नुभएको छ। ती कुराहरू त्यो व्यक्तिलाई दिनुहुन्छ जसले उहाँलाई विश्वास गर्छन्, जो उहाँमा भरोसामा जिउँछन्, जो उहाँको आशा गर्छन्, तिनीहरूलाई उहाँले दिनुहुन्छ। अभिषेक गस्पल एसेम्ब्ली लिनुहोस्। हालेलुया। एक एकका रोगहरू, बिमारीहरू, जुन कुराहरू असम्भव छन् मानिसको विचारमा, मेडिकल विचारमा, साइन्सको विचारमा, येशू ख्रीष्टको नाउँमा ती रोगको शत्रु येशू ख्रीष्टको नाउँमा हारेर जानेछ, परास्त हुनेछ। कतिको बिजनेस र व्यवसायहरू, काम धन्दाहरू, जागिरहरू असम्भव देखिन्छ मानिसको नजरमा। येशू ख्रीष्टको नाउँमा त्यो सबै प्रकृतिमाथि तपाईँले विजय दिनुभएको छ। अभिषेक लिनुहोस् प्रभुको मण्डली, अभिषेक लिनुहोस्। नयाँ ढोकाहरू, नयाँ आशिषका ढोकाहरू तपाईँको मण्डलीको लागि तपाईँले उघार्नु भएको छ। तपाईँका प्रत्येक छोराछोरीको लागि येशू ख्रीष्टको नाउँमा अलौकिक ढोकाहरू, अवसरका ढोकाहरू उघ्रिएका छन्। येशू ख्रीष्टको नाउँमा लिनुहोस्, पक्रनुहोस् प्रभुको मण्डलीहरू। हालेलुया। रबा सिकिरिया रबा रबा रबा। येशू प्रभु तपाईँलाई धन्यवाद छ। हरेक तपाईँका बाचा र प्रतिज्ञाको लागि तपाईँलाई धन्यवाद दिन्छु पिता। तपाईँले भन्नुभएको छ, म मरुभूमिमा नदीहरू बगाउनेछु भन्नुभएको छ, मरुभूमिमा नदी बगाउनेछु भन्नुभएको छ। ओ त्यो केही नउम्रिने ठाउँमा म त्यहाँ फुलहरू उमार्नेछु भन्नुभएको छ। पवित्र परमेश्वर, साँच्चै तपाईँले यो गर्नै हुनेछ। तपाईँका मानिसका जीवनमा, तपाईँका प्रत्येक छोराछोरीको जीवनमा तपाईँले यो गर्नुहुनेछ। यो कुरालाई जान्नलाई, यो कुरालाई मान्नलाई, यो कुरालाई पक्रिराख्नलाई प्रत्येक तपाईँका छोराछोरीलाई अनुग्रह र अभिषेक दिनुहोस्। धन्यवाद तपाईँलाई, धन्यवाद। तपाईँको मण्डलीलाई तपाईँले चलाउनुहोस्। यो वर्षभरि नै, यो दशकभरि नै बडो शक्तिशाली प्रभु नयाँ उचाइमा तपाईँले चलाउनुहोस् पिता। धन्यवाद। प्रार्थना गर्छु जीवित परमेश्वर, यतिखेर तपाईँका छोराछोरीको प्रत्येकको ठाउँलाई, प्रत्येकको गाउँलाई, सहरलाई येशू ख्रीष्टको नाउँमा आशिष दिदछु पिता। यो 5 नम्बर प्रदेशलाई र प्रभु यो देश नेपाललाई येशू ख्रीष्टको नाउँमा अभिषेक माग्दछु, अभिषेक माग्छु, ईश्वरीय अभिषेक माग्दछु। तपाईँको राज्य प्रभु देशका कुना कुनामा पुगेको होस्। गरिबले, दुखीले, हरेकले तपाईँको सुसन्देश सुन्नेछ, तपाईँमाथिको भरोसा र विश्वास आउनेछ, तपाईँको महिमा हुनेछ। यस देशका सबै श्रापहरू र पापहरू सबै येशू ख्रीष्टको नाममा उठाएर लगिएका छन्, घोषणा गर्दछु। देशभरि भएका सम्पूर्ण तपाईँका छोराछोरीहरूलाई, तपाईँको मण्डलीलाई, तपाईँको सेवकाईहरूलाई अभिषेक दिनुहोस् पिता। देशको कारणले प्रभु, यो नेपाल देशको कारणले सारा संसारलाई तपाईँको महिमा हुनेछ। उत्तर दक्षिणमा प्रभु तपाईँको राज्य जानेछ, विस्तार हुनेछ। धन्यवाद। प्रभु येशू ख्रीष्टको अनुग्रह, पिता परमेश्वरको प्रेम, पवित्र आत्माको सङ्गति र सहभागिता तपाईँको मण्डलीसँग भइरहेको होस्, येशू प्रभुको नाममा।